नमस्कार दीपकजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, Thank you.
र ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग दीपक एम सिंह हुनुहुन्छ। उहाँ यो क्षेत्रमा लाग्नु भएको चाहिँ 8-9 वर्ष हुँदैछ, तर 8-9 वर्षमा उहाँले एकदमै राम्रो सफलता प्राप्त गर्नुभएको छ भन्दा फरक पर्दैन। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। र दीपक एम सिंह आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि प्रोग्राम र सुटिङमा व्यस्तै छु, म्युजिक भिडियोमा, त्यसकै रिहर्सल र त्यसकै वर्कआउट गरिरहेको छु अहिले।
त्यसकै वर्कआउटमा चाहिँ व्यस्त हुनुहुन्छ।
हजुर,
तपाईँ पनि लाइभ च्याट गर्न चाहनुहुन्छ भने दीपकजीको लागि केही कुरा छ, डान्स सम्बन्धी केही कुरा सोध्नु छ भने प्लिज लाइभ च्याट गर्नुहोला। मैले यहाँहरूको मेसेज समयले भ्याएसम्म अवश्य पनि दीपकजी समक्ष चाहिँ लैजाने नै छु। र तपाईँ नेपालको सुदूरपश्चिममा जन्मिनु भएको मान्छे, होइन मुम्बईमा जन्मिनु भएको मान्छे, सुदूरपश्चिम चाहिँ तपाईँको पुरानो घर होइन, पुर्ख्यौली घर।
राइट। पुर्खेली घर।
र नेपालमा भन्दा त त्यहाँ अझ बढी ठुलो मार्केट, त्यहाँ धेरै पैसा कमाउन सक्नुहुन्थ्यो होला, अझै ठुलो परिचय बनाउन सक्नुहुन्थ्यो होला, नेपाल नै चाहिँ किन रोज्नुभयो?
राइट राइट। सबभन्दा पहिला म नेपाली हुँ, मलाई नेपालको धेरै माया लाग्छ, त्यही भएर म नेपाली इन्डस्ट्रीमा केही गरौँ। इन्डस्ट्री त छ, धेरै छ, बलिउड छ, हलिउड पनि छ, तर नेपालमा केही गरौँ फर्स्ट अफ अल, त्यसपछि म अन्तै बाहिर केही काम गरौँ भनेर मेरो सोचाइ नै त्यही भयो, त्यही भएर म यहाँ आएको नेपालमा। हजुर।
र त्यहाँ बसेर पनि त नेपालको परिचय दिनको लागि त अझ बिग काम गरि नै रहनु भएको थियो, अझै गर्न सक्नुहुन्थ्यो नि। के इन्डियामा भन्दा नेपालमा अलिकति सजिलो जस्तो देखेर आउनुभयो कि?
होइन, इन्डियामा जस्तो सजिलो भन्दा पनि फर्स्ट अफ अल यहाँको काम, यहाँको माहौल मलाई मन पर्यो। जहाँ आफूलाई मन पर्यो त्यहाँ, जहाँ आफूलाई कम्फर्टेबल हुन्छ। अब उहाँ त 50वटा डान्सर, 50वटा कोरियोग्राफर हुन्छ, तर पनि उहाँ कहिले नाम आउँदैन। अब 40 वर्षको हुन्छ मान्छे, 50 वर्षको हुन्छ, तर पनि गर्दै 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 अहिलेसम्म नाम आएको छैन। त मैले सोचेँ यस्तै किन अब नेपाल गएर एउटा आफ्नो राम्रो बनाएर, राम्रो डान्स उ गरेर, आफ्नो जति पनि सिकेको कुराहरू सबैलाई सेयर गरेर, सबैलाई उ गरेर एक नयाँपन देखाउनको लागि नै म आएको यहाँ त। त्यही हजुर।
नयाँपन देखाउनको लागि नै आउनुभयो। र इन्डियामा सिक्नु भएको मान्छे यहाँ आएर पनि तपाईँलाई फिल्म इन्डस्ट्रीमा चाहिँ सजिलै पत्याउनु भयो।
सजिलो भन्नाले पनि मैले त्यो अन्त नेपालमा पनि 3 वर्ष स्ट्रगल गरेँ मैले। हजुर, स्ट्रगल गर्दा गर्दा गर्दै नि फेरि म अहिलेसम्म यहाँसम्म कोरियोग्राफरको एक लेभलमा पुगेँ। फर्स्ट अफ अल इन्डियाबाट गरेको मान्छे अब कसैले ट्रस्ट गर्दा कसैले ट्रस्ट गरेको थिएन, काम माग्दै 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 गएको, फेरि मैले ल गरौँ भने, किनकि मेरो ब्याकग्राउन्ड जिआई, म बुगी बुगी र म कोरियोग्राफर हुँ, म असिस्ट कोरियोग्राफर गरेको थिएँ। अनि म कोरसमा पनि पाट्टापुट्टा पाट्टापुट्टा डान्स गर्थेँ म उता।
डान्स गर्नुभयो।
अनि त्यस्तो गर्दा गर्दा मेरो प्रोफाइलहरू, मेरो पिक्सहरू मैले देखाएँ डाइरेक्टरहरूलाई, फेरि डाइरेक्टरहरूले ट्रस्ट गऱ्यो भने मलाई सब गीत दिन्थ्यो, गीत दिनुभएको थियो।
तपाईँको कामहरू हेरेर, तपाईँको फोटोजहरू हेरेर चाहिँ नेपाली डाइरेक्टरहरूले विश्वास गर्नुभयो अनि त्यसपछि मात्रै तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा काम पाउनुभयो।
हजुर हजुर, यस यस यस।
र यो क्षेत्रमा आउनको लागि चाहिँ तपाईँको लागि हौसला र प्रेरणा चाहिँ के हो? कसरी यो क्षेत्रमा आउनुभयो? किन डान्स नै गर्न मन लाग्यो? किन कोरियोग्राफर नै बन्न मन लाग्यो?
यो क्षेत्रमा आउनुभन्दा पहिला नै मेरो बुवा नि सङ्गीतकार हुनुहुन्छ कि इन्डियन म्युजिकमा उहाँले सङ्गीत दिनुभएको थियो होइन, मदन सिंह, मदन मान सिंह हो फुल नेम।
ए, बुबाको नाम भन्नुहोस्। ए ए हजुर।
उहाँ, मेरो नाम दीपक मदन सिंह, उहाँको नाम मदन मान सिंह। बुवाले पहिला सङ्गीतकारमा स्टेज प्रोग्रामहरू पहिला गर्नुभएको थियो। उहाँसँग लाग्दा लाग्दा म पढाइ पनि गर्थेँ, अनि बुवासँग पनि यस्तो रमाइलो हुन्छ, मम्मीले भन्थे जाउँ न, म एकदम अल्छी पहिलादेखि नै, म नजाने कहीँ नजाने बसिराख्ने एउटा कोठामा। फेरि मम्मीले भन्यो जाऊ हेर बुवाले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, यस्तो गर्दै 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 अनि मान्छेहरूलाई हेरेँ, मान्छेसँग भेटघाट भयो। ड्याडी म पनि हुनु, मेरो ड्याडीको चाहना थियो कि म एउटा सिङ्गर बनौँ भनेर, सिङ्गर बनौँ, तर मेरो चाहना थियो कि म एउटा राम्रो डान्सर भएर, राम्रो कोरियोग्राफर भएर यो इन्डस्ट्रीमा चिनाउँ, यो नेपालभरि म गरौँ भनेर कि। अनि ड्याडीले के भनेपछि एकचोटि म इन्डियामा त म काम गरिरहेको छु बाबु, अगर गर्नु छ भनेपछि नेपालमा गएर गर भनेर। नेपालमा एकचोटि त मेरो पनि चाहना थियो, म पनि गएन, तर तिमी गएर तिमी गर बाबु भनेर मलाई बुवाले भन्नुभयो। त्यही भएर नि म त्यो हौसला पनि मैले जागेर म एउटा कोरियोग्राफर, राम्रो कोरियोग्राफर र राम्रो डान्सर भनेर म यो क्षेत्रमा लागेको हुँ।
मम्मी बाबा कता हुनुहुन्छ? इन्डियामै हुनुहुन्छ?
इन्डियामा मुम्बईमा हुनुहुन्छ उहाँ। ड्याडीले अहिले चाहिँ स्टुडियो, उहाँ आफ्नै स्टुडियो छ अनि आफ्नै बिजनेस छ उहाँको पनि। मम्मी हाउसवाइफ, भाइ हुनुहुन्छ, बहिनी छ, भाइले 15मा पढ्दैछ अहिले, बहिनीले 12मा गर्दैछ। सानो परिवार तर ठुलो सोच।
तपाईँ चाहिँ घरको सबैभन्दा पहिलो सन्तान।
हजुर हजुर हजुर। म
र नेपालमा एकदमै राम्रो भइसकेपछि भोलि फेरि भारत जाने, भोलि फेरि मुम्बई जाने, भोलि फेरि त्यही इन्डस्ट्रीमा जाने सम्भावना कतिको छ दीपकजीको?
होइन, यस्तो होइन कि अब जस्तो कि मैले के सोचेँ भनेपछि यहाँ इन्डस्ट्रीमा काम गर्दै गर्दै राम्रो एउटा अझै नि कोरियोग्राफरमा अझै फिल्म लाइनमा अझै काम गरौँ, मुभीहरूमा कोरियोग्राफिङ गरौँ गरेको। अब भन्छ नि अफरहरू त कति कति आउँछ। अहिले पनि मलाई फोन आउँछ, फिरोज सरको फोन आउँछ। फिरोज सर भनेपछि डिआइडीको जज हुनुहुन्थ्यो, टाइटन सर पनि हुनुहुन्थ्यो, सबैको मलाई फोन आउँछ, अरविन्द सर हुनुहुन्थ्यो, फोन आउँछ, दिपक आउनु काम गरौँ हामी यो इन्डस्ट्रीमा अझै गरौँ। जस्तो कि डिआइडीमा कोरियोग्राफरको लागि पनि भन्नुहुन्छ। अहिले हाम्रो टेरियामा उसमा हुनुहुन्थ्यो नि झलक दिखला जामा पनि, त्यसमा पनि मेरो कुरा चलेको हो आउनु भनेर।
हजुर हजुर।
तर मैले के भने फर्स्ट अफ अल म नेपालमा केही गर्छु अझै होइन।
नेपालमा बलियो परिचय बनाउँछु।
यस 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 त्यही भयो, बलियो पर्छ बनाएर त्यसपछि म सधैँभरि म नेपालमा नि काम गर्छु, सधैँभरि म बस्छु। तर अब कहिलेकाहीँ बलिउडमा पनि, कहिले हाम्रो भोजपुरीमा पनि, कहिलेकाहीँ यस्तो आउटमा पनि काहीँ भएपछि म डेफिनेटली जान चाहन्छु त्यसमा।
पक्कै पनि नेपालमा बलियो परिचय बनाइसकेपछि चाहिँ फेरि पनि मुम्बईमा गएर तहल्का मचाउने योजना चाहिँ पक्कै पनि छ दिपकजीको, होइन?
अफकोर्स अफकोर्स हो। होइन, कहाँबाट आएको अनि यो कोरियोग्राफर को हो, यस्तो ब्लास्ट गर्छ भने होइन, यो एउटा नेपाली कोरियोग्राफर हो, नेपालबाट आएको भनेर त्यस्तो मलाई मान्छेहरू चिनोस् भनेर म यो चाहन्छु।
तपाईँ मुम्बईमै जन्मिनुभयो, शिक्षा दीक्षा पनि उतै भयो होला, नेपाली भाषा कसरी सिक्नुभयो?
हजुर हजुर हजुर। मेरो ड्याडीले मलाई सिकाउनु भएको। मेरो ड्याडीले एकदम स्पष्ट कमसेकम 8वटा 7वटा भाषा बोल्नुहुन्छ ड्याडीले। मैथिली, चौधरी अनि हाम्रो मराठी, उहाँको मुम्बईको भाषाहरू अनि नेपाली पनि आउनुहुन्थ्यो बुवालाई होइन।
ओहो।
अब हाम्रो सुदूरपश्चिमको भाषाहरू अलग हुन्छ अनि हाम्रो अब यो यस्तो भाषा सिकाउँदा बुवाले भन्यो बाबु यस्तो, घरमा चाहिँ हामी नेपाली नै बोल्थ्यौँ। नेपाली बोल्दै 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 बुवालाई सिकाउँदाखेरि आज म जे होस् मेरो गडफादर नै बुवा नै हुनुहुन्छ मेरो, त्यही भएर।
गड फादर नै तपाईँको लागि बुबा हुनुहुन्छ।
हजुर।
अहिले यतिको परिचय बनाउँदै गर्दा बुबाको प्रतिक्रिया कस्तो छ? मुम्बईबाट के भन्नुहुन्छ?
वाउ, अस्ति नै भन्नुहुन्थ्यो फोन गरेर, वाउ राम्रो लाग्यो मलाई, म्युजिक भिडियो हेर्नु भएको थियो मेरो। म आफै पनि कहिलेकाहीँ फट्टोफुट्टो खेलिरहेको छु अनि कोरियोग्राफी पनि गरिरहेको छु अनि राम्रो लाग्छ बाबु, राम्रै गर, अझै प्रगति गर भनेर भन्नुहुन्थ्यो बुवाले।
इन्डियामा तपाईँ बुगी बुगीको चाहिँ कोरियोग्राफर हुनुहुन्थ्यो, त्यसरी काम पाउनको लागि चाहिँ इन्डियामा बढी सङ्घर्ष गर्नुपर्ने रहेछ कि नेपालमा?
कोरियोग्राफर। हजुर।
के पाउनुभयो यहाँले फरक?
इन्डियामा कस्तो छ भनेपछि इन्डियामा धेरै सङ्घर्ष गर्नुभयो, किनकि चाहिँ बलिउड इन्डस्ट्री हो, बलिउड इन्डस्ट्री एकदम बिग इन्डस्ट्री हो।
एकदम बिग छ होइन?
मान्छेहरू भन्नु नि यस्तो ट्यालेन्ट मान्छेहरू पनि छन् त्यहाँ, तर आफ्नो ट्यालेन्ट देखाउनको लागि पनि प्लेटफर्म पाइरहेको छैन। अहिले इजी के भएछ भने रियालिटी प्रोग्रामले इजी गर्दाखेरि अहिले रियालिटी प्रोग्रामबाट सबैलाई सजिलो भएको छ कि पहिला त्यो टाइममा थिएन। हाम्रो टाइममा खालि एउटा रियालिटी प्रोग्राम चल्थ्यो बुगी बुगी, त्यसपछि कोही डान्स कोही आउँथेन अनि हामीलाई धेरै गाह्रो हुन्थ्यो। अब नेपाली इन्डस्ट्रीमा कस्तो छ भने इजिली हजुरसँग ट्यालेन्ट छ, हजुरसँग सबै छ, you can do भनेर सबै नेपाली इन्डस्ट्रीमा यो चाहना छ कि त्यही भएर आफूलाई पनि मन लाग्छ कि हाँ यार गरौँ भनेर त्यो फिल हुन्छ।
यहाँ अवसरहरू थुप्रै छन्, त्यहाँ प्रतिभाहरू यहाँभन्दा अझ बढी छन्, अवसर छ, तर बिग इन्डस्ट्री भएकोले अलिकति गाह्रो छ।
यस यस हजुर। ओ अलिकति गाह्रो हो।
यहाँ इन्डस्ट्री ठिकठाक र अवसर पनि एकदमै राम्रो छ।
हजुर हजुर।
तपाईँले यो क्षेत्रमा आउनको लागि गरेको सङ्घर्ष चाहिँ के के हो त? के के सङ्घर्ष गरेर आज दिपक एम सिंह बन्नुभएको छ कोरियोग्राफर?
नेपालमा कि मुम्बईमा?
सबै समग्रमा ओभरअल
समग्रमा होइन, स्ट्रगल भन्दा पनि स्ट्रगल धेरै गरेँ होइन, फेरि बिचमा
कस्ता कस्ता खालको स्ट्रगल गर्नुभयो क्या? हुन्छ दिनभरि गएर मान्छेलाई कुरिराख्ने खालको स्ट्रगल पनि हुन्छ।
ओ त्यो पनि गरेँ मैले।
अब तपाईँ उहाँबाट आउनुभएको काठमाडौँमा आउँदाखेरि एउटा कोठा खोजेर बस्नु पर्यो होला, त्यो खालको छुट्टै स्ट्रगल हुन्छ हो।
हजुर हजुर हजुर। ओ मुम्बईमा मैले हजुर हजुर
त्यस्तो केही कुरा बताइदिनु ताकि इन्सपायर होस् सुन्ने दर्शक, हेर्ने दर्शकहरूलाई पनि।
मुम्बईमा मैले जस्तो कि अडिसन हुँदाखेरि, जस्तो कि बुगीको अडिसन या कुनै फिल्मको अडिसन हुँदाखेरि पनि म जान्थेँ। म अब घरमा ड्याडीको हेल्प त थियो, तर पनि यस्तो स्ट्रगल गरेर साथीभाइसँग लाग्दाखेरि मान्छे बिगर्छन् भनेर एक भन्छन् नि, त्यस्तो खालको मेरो माहौल थियो होइन। म कहिले पनि साथीको कुराहरू सुन्थेँ, फ्यामिलीको कुराहरू सुन्दैन थिएँ, धेरै स्ट्रगल गर्थेँ होइन।
ए।
स्ट्रगल गर्दाखेरि आज दिपक यहाँ अडिसन छ भनेपछि त्यहाँ 5 बजे पुग्नु छ भनेपछि म त्यहाँ 7 बजे पुग्थेँ, यस्तो ढिलो पुग्थेँ। तर पनि मान्छेहरूले ल ठिकै छ ढिलो पुग्यो नि अडिसन देखाऊ, अडिसन देखाउँदाखेरि डान्स देखाउँदाखेरि पनि मान्छेहरूले सेलेक्सन गर्थ्यो मलाई, ठिकै छ गुड डान्सर, राम्रो डान्सर। पहिला पातलो थिएँ, स्ट्रगल डान्स गर्दाखेरि नि एकदम स्लिम हुँदाखेरि पनि कस्तो आफूलाई फिल हुन्थ्यो होइन, ठिकै छ राम्रो भयो। अब गरेर नेपालमा पनि आएँ। नेपालमा पनि कस्तो भने एक वर्ष हाम्रो नरेश वीर सिंह, उहाँ चाहिँ DID second DID participant हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो मेरो बेस्ट फ्रेन्ड हो र मेरो भाइ पनि हो। अनि उहाँले भन्नुभयो दिपक अब नेपाल जाऊँ, नेपालमा केही गरौँ भनेर उहाँले भन्नुभयो। मैले ठिकै छ, नेपालमा आउँदाखेरि पनि हामीले राम्रै राम्रै मतलब उ गऱ्यौँ, मिडियाको अगाडि फर्स्ट आएँ होइन, DID आएको छ, बुगी बुगी मान्छेको आएको छ दुईजना केटाहरू। यस्तो गर्दा गर्दै नेपालले पनि मलाई हाम्रो मिडियाले धेरै हेल्प गरेको छ कि। हेल्प गर्दा गर्दै अब स्ट्रगल त हो, अब कहिले काहीँ कहाँ बस्ने कहिले कहाँ बस्ने, फेरि यस्तै भयो। त्यही भएर अहिलेसम्म अब फेरि फर्स्ट भिडियो मैले गरेको पर्छाङ हाम्रो प्रसन्न पौडेल दाईको गर्नुभएको।
प्रसन्न पौडेल।
मैले कोरियोग्राफिङ गरेँ, आफै पनि खेलेको छु त्यसमा।
ओहो,
फर्स्ट भिडियो मैले त्यो त्यहाँबाट स्टार्ट गरेँ। त्यही गर्दै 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 कान्छी तिमी नजाऊ मलाई छोडी, पल शाह हाम्रो
गीतको टाइटल पनि भनिदिनु न। ए, यो गीतमा गर्नुभएको हाम्रो कृष्ण ढकालको आवाज म कि मनोज ढकालको आवाज हुनुपर्छ यो गीत?
कान्छी तिमी नजाऊ त भनेर त्यो गीतमा मैले गरेको। अनि गर्दै गर्दै फेरि हाम्रो विशाल शिव परियार दाईले, म फेरि कस्तो फोन गर्थेँ, सबैलाई फोन गर्थेँ, प्रमोद खनाललाई सबैलाई म टचअपमा रहन्थेँ, दाई काम भएपछि भन्नु होला, दाई यस्तो भएपछि केही सिङ्गरहरूलाई मैले फोन गरेर भेट्ने।
शिव परियारको।
अनि मेरो कस्तो थियो भने इन्डियाको जस्तो हल्का टोनिङ जस्तै क्लाइन्टहरूलाई गएर भेट्ने त्यस्तो थियो। अनि यिनीहरूले सबैले यार यो राम्रो मान्छे हामीलाई आएर कमसेकम भन्नु त भन्यो, कमसेकम काम दिनु पऱ्यो, काम दिनु पऱ्यो यस्तो उस्तो भनेर शिव दाईलाई भेट्दाखेरि शिव दाईले भने ठिकै छ, मेरो एउटा गीत छ, म अहिले भन्दैन, 2 मन्थ पछि मेरो काम हुँदैछ भनेर फेरि ठ्याक्क आउनुभयो।
भन्नु त पर्यो नि।
अनि विशाल दाईसँग नै, डाइरेक्टर विशाल दाई हुनुहुन्थ्यो, विशाल दाईसँग कोअर्डिनेट गर्दा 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 पिउँदिनँ भन्दा भन्दा पिउने साथीले।
पिलायो साथीले, त्यसमा पुलिसको रोलमा उहाँलाई पनि देख्न सक्नुहुन्छ। र तपाईँले काम गर्नुभएको म्युजिक भिडियो दर्शकहरूले के गरेर हेर्न सक्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
मेरो म्युजिक भिडियो युट्युबमा गएर दिपक एम सिंह ट्याप गरेर सर मेरो भिडियोहरू सबै त्यहाँ छ, त्यसमा युट्युबमा छ।
हेर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ।
आउँछ। हजुर हजुर हजुर
र तपाईँले इन्डियामा धेरै हिरो हिरोइनसँग चाहिँ पछाडि नाच्नुभयो होइन, कोरस डान्स गर्नुभयो, को कोसँग गर्नुभयो, त्यो अनुभव कस्तो थियो त्यो पनि सेयर गरिदिनु न।
हजुर हजुर हजुर। मेरो फर्स्ट फिल्म मैले देवदासमा सिसे से सिसा टक्राए सङ बना, हजुर देवदासमा मैले मेरो फर्स्ट फिल्ममा अडिसन दिँदाखेरि पनि मैले कमसेकम 3 महिना अडिसन दिएको, तर सेलेक्सन भएको थिएन।
देवदासमा? ओहो।
तर डान्सरहरूको कमीको कारणले मलाई बोलाएको थियो त्यहाँ। तर पनि मैले कमीको कारणले ठिक छ, उहाँको कमीको कारण मैले डान्सरहरू कम छ म किन जाउँ भनेर मैले सोचेन। तर मैले भने ठिक छ, म गएर आफ्नो ट्यालेन्ट त देखाउनु सक्छु। गर्दै गर्दै फेरि मैले बोले चुडिया पनि गरेँ। अब शाहरुखको पछाडि नाचेँ मैले, अनि ऋतिक सरको पनि पछाडि नाचेँ। यस्तो गर्दा गर्दा कोरसमा नाच्दा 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 आज फेरि स्टेज प्रोग्राममा पनि म रणवीर सिंह हुनुहुन्छ, उहाँको पनि पछाडि मैले नाचेँ। अनि सिरियलको जति पनि एक्टरहरू छ सबको पछाडि म ब्याकग्राउन्ड क्रस डान्स गर्दा गर्दा मनमा यो एउटा के जाग्यो भनेपछि ल अब चाहिँ एउटा राम्रो कोरियोग्राफर बन्नुपर्छ, एक हल्का स्टेप बन्नुपर्छ, टेक्निकल कुराहरू सबै थाहा भयो आफूलाई, कसरी के गर्ने, क्यामेराहरू कसरी के गर्ने भनेर। त्यही गरेर मैले भने ठिकै छ, अब एक स्टेप बन्नुपर्छ भनेर। फेरि त्यहाँ कस्तो छ भनेपछि अगाडि बढ्न चाहेको मान्छेहरू जो अगाडि हुन्छ तर हल्का के भन्छन्, अब होइन डान्सरै भन, डान्सर गर्दा गर्दा पछि हुन्छ भनेर अझै तल फाल्दैन कि। अनि फेरि त्यस्तो गर्दा गर्दा फेरि मैले के भने होइन हाम्रो प्लेटफर्म जस्तो लागेन मलाई, अब चाहिँ नेपाली नै राम्रै गर्नुपर्छ, राम्रै गर्नुपर्छ भनेर नेपाल आयो।
हो।
नेपाली इन्डस्ट्रीले मलाई यस्तो माया गरेर यस्तो राम्रो ट्यालेन्ट छ दिपकसँग भनेर अहिलेसम्म पनि माया गरिराख्नु भएको छ।
र हिरोइनहरूको पनि कुराकानी गरौँ न। अहिले कतिजना हिरोइनको पछाडि चाहिँ तपाईँ इन्डियन अब बलिउड हिरोइन भनेपछि चाहिँ अब हाम्रो नेपालमा अलिकति अर्कै तरिकाले हेरिन्छ, वा कस्तो हुन्छ होला देख्न पाउँदा भेट्न पाउँछ भनेर होइन।
होइन, बलिउड हिरोनी भन्दा पनि मैले माधुरीसँग स्टेज प्रोग्राम गरेको थिएँ। अनि फेरि हाम्रो अहिलेको चलेको सोनाक्षी सिन्हासँग पनि मैले अवार्ड फङ्सन गरेँ होइन।
सोनाक्षी सिन्हा।
फिल्ममा म कमै डान्स गर्थेँ होइन, तर स्टेजमा धेरै डान्स गर्थेँ।
ए हजुर।
स्टेजमा मेरो केही पिक्सहरू पनि छ मसँग अहिले मैले बोकेको, तर मेरो धेरै पिक्सहरू सबै मुम्बईमा छ। पहिलाको सबै क्यामेराहरूमा खिच्थेँ, अहिलेको मोबाइलमा डिजाइनमा अहिले छैन।
मोबाइलमा।
पहिलाको त्यस्तो थियो, धेरै पुरानो पनि होइन म अहिले पनि होइन चाहिँ हो, छोटो समय हो त्यस्तो हो।
पक्कै पनि 8-9 वर्ष भनेको धेरै लामो समय होइन, एकदम छोटो समयमा मिठो परिचय हो।
म गर्दा गर्दा यो त्यही टाइममा पनि अब अक्षय कुमारको पछाडि पनि नाच्थेँ म भनेर त्यस्तै त्यस्तै गर्दा गर्दा अहिले आएँ।
हिरोइनहरूको पछाडि नाच्दाखेरि चाहिँ अट्र्याक्सन हुन्थ्यो कि हुँदैन थियो, वाउ कस्तो राम्री, डेट जाउँ, कफी खान जाउँ भन्ने त्यस्तो फिलिङ्स चाहिँ सोनाक्षीको अगाडि नाच्दाखेरि, सोनाक्षीसँग डान्स गर्दा, काम गर्दाखेरि त्यो फिल भयो कि भएन यहाँलाई?
होइन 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 होइन, त्यस्तो केही भएको छैन। त्यस्तो म कहिले सोच्दा सोच्दा पनि मलाई के लाग्थ्यो भने वाउ एउटा होइन होइन, अफकोर्स फिलिङ हुन्छ, तर मेरो एउटा काम हो त्यो।
एउटा केटा मान्छे हो तपाईँ, फिलिङ्स त हुन्छ नि।
म कलालाई धेरै माया गर्छु। त्यो टाइममा मैले त्यस्तो सोच्नु मेरो लागि मतलब न मलाई आफूलाई गिल्टी फिल हुन्छ कि के सोचिरहेको, काम गर्न आएको कि यो सब सोच्न आएको भनेर। मैले त्यो म कहिले भनौँ, सोनाक्षी सिन्हा डान्स गर्दा, माधुरीसँग डान्स गर्दा पनि मैले के सोचेँ भने होइन वाउ यस्तो राम्रो कलाकार मैले गएर, तर मैले त्यही बेला मैले फोटो खिच्नु पाएन, त्यही बेला मैले एउटा भन्छ नि सेल्फी लिनु पाएन त्यो टाइममा। मेरो पासमा त्यस्तो राम्रो मोबाइल पनि थिएन, तर पनि एक्साइट त हुन्थ्यो, वाउ यार आज माधुरीसँग डान्स गरेँ गएर साथीहरूसँग भन्थ्यो, तर साथीहरूले के भन्थ्यो, ए गफ नलगान भनेर, किन सेल्फी दिने त्यही टाइममा कि अटोग्राफ लिने जमाना थियो, अटोग्राफ लिन्थेँ अनि आउँथ्यो, त्यही बेला सेल्फी थिएन केही थिएन, मैले ठिकै छ भनेर, तर वाउ चाहिँ हुन्थ्यो मेरो मनमा।
जोस वाउ चाहिँ हुन्थ्यो। नेपालमा आएर पहिलोचोटि कुन हिरोइनसँग काम गर्नुभयो?
मैले सबभन्दा पहिला आयो भनेपछि प्रियङ्का कार्कीसँग काम गरेँ मैले।
प्रियङ्का कार्कीसँग काम गर्नु पाउनुभयो।
यस, कलिउड मुभी थियो, कलिउड। हाम्रो नरेन्द्र सिंह ठकुरी, उहाँ चाहिँ कतारमा बस्नुहुन्छ, हाम्रो ड्याडी नै हुनुहुन्छ, अङ्कल नै हुनुहुन्छ। अनि फेरि उहाँले एउटा मुभी चाहिँ बनाउनु भएको थियो कलिउड, बलिउड मुभी बनाउँदाखेरि प्रियङ्का कार्की र आर्यन सिद्धि हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो प्रियङ्का कार्कीको एउटा प्रोग्राम थियो प्रियङ्काजीको, अनि दिपक सर कोरियोग्राफिङ गरिदिनु पऱ्यो भनेर नरेश र मैले दुवैजनाले मिलेर फर्स्ट टाइम उहाँसँग मैले काम गरेको नेपाली इन्डस्ट्रीमा।
फर्स्ट टाइम चाहिँ उहाँसँग काम गर्नुभयो यहाँले।
हजुर।
के फरक पाउनुभयो नेपाली हिरोइनसँग काम गर्दा र बलिउडमा काम गरिरहनु भएको मान्छे?
बलिउडमा काम गर्दाखेरि हिरोइनसँग कस्तो हुन्छ भने ल ठिकै छ, ऊ कोरियोग्राफर, हामी असिस्टेन्ट कोरियोग्राफर गर्थ्यौँ सरसँग होइन, फिरोज सरसँग गर्थ्यौँ, अरविन्द सरसँग गर्थ्यौँ हामीले। त्यस्तै गर्दै उहाँ चाहिँ फेरि रेमोको असिस्टेन्ट, फराह खानको असिस्टेन्ट हुनुहुन्थ्यो कि, हामी पनि उहाँको असिस्टेन्ट, मतलब त्यस्तो जस्तो मतलब चारवटा असिस्टेन्ट तल, चारवटा असिस्टेन्ट यस्तो बाहिर हुनुहुन्थ्यो कि, हामी त्यो थर्ड असिस्टेन्टमा हामी पर्थ्यौँ दुईजना। त्यो गर्दा गर्दा अब इन्डियन आर्टिस्टहरू कस्तो हुन्छ भने यो स्टेप हल्का भएन, यो स्टेप भएन, हल्का यो स्टेप कमेन्ट गर्ने कि कोरियोग्राफरलाई कि।
ए अँ अँ
अनि यहाँको आर्टिस्टहरू जस्तो कि प्रियङ्का कार्की हो, माला लिम्बू भयो, मैले अहिले काम गरिरहेको छु, प्रियङ्का कार्कीजी हुनुहुन्छ, मालाजी हुनुहुन्छ, अनि हाम्रो के के अधिकारीजी हुनुहुन्छ।
अँ हजुर।
अनि त्यस्तै त्यस्तै गर्दा गर्दा यिनीहरू कहिले पनि भन्दैन यो स्टेप हल्का चेन्ज गरौँ न, यो स्टेप, त्यो खुसी लाग्छ क्या आफूलाई। यहाँ कोरियोग्राफरको एउटा कोरियोग्राफरले चाहिँ डान्स स्टेप दिँदाखेरि पनि भन्यो। तर एकदम मिल्ने साथी हो प्रियङ्काजीले पनि मलाई सजेसन दिनुहुन्छ, सबै आर्टिस्टहरूले मलाई सजेसन, दिपक यस्तो होइन यस्तो गर भनेको त्यो हुन्छ कि। अनि उहाँको इन्डियाको कस्तो आर्टिस्ट, इन्डियाको कस्तो हुन्छ भनेपछि होइन यो त गर्नै परेगा, यो डेफिनेटली गर्नै पर्छ भनेर त्यस्तो ऊ गर्छन् क्या। अनि यहाँ चाहिँ मिलेर काम गर्नुपर्छ कि, त्यो मलाई राम्रो लाग्यो यहाँको।
त्यो कुराहरू चाहिँ फरक छ, त्यही कुराहरू फरक पाउनुभयो।
यस यस हजुर।
यो फिल्डमा आउन चाहनेलाई के भन्नुहुन्छ? कसरी आयो भने चाहिँ सजिलो हुन्छ, कसरी आयो भने आफू टिक्न र बिक्न सकिन्छ?
म एकै कुरा भन्छु, कोरियोग्राफरमा या डान्सरमा आउनुहुन्छ भनेपछि या मेरो क्षेत्रको कुरा गरौँ न, प्लिज केही सिकेर आउनुहोस्। आफूलाई केही अनुभव छ र केही आफूभित्र केही छ भनेपछि त्यो देखाउने मौका र यहाँ डेफिनेटली नेपालमा छ। तर प्लिज केही टेक्निकल कुराहरू, केही डान्सहरू, अझै स्टेपहरू, न्यू न्यू स्टेपहरू पनि प्लिज सिकेर आउनुहोस्। बस यति मात्रै भन्न चाहन्छु म नयाँ कनेक्सन।
सिकेर आउनु चाहिँ आवश्यक छ भन्नुहुन्छ तपाईँ।
हो, यस, हजुर हजुर।
र तपाईँको बुबा सङ्गीतकार मान्छे, गीत गाउँ भन्ने सोच चाहिँ आयो कि आएन यहाँलाई कहिले?
मैले कहिलेकाहीँ यस्तो गुनगुनाउँछु होइन, तर पनि यस्तो मेरो कहिले सोच आएको छैन। तब मैले के भने पहिल्यै नै भनिसकेँ हजुरलाई, जब एकचोटि म एउटा लेभलमा पुग्छु, त्यो लेभलमा अगर केही सक्सेस अगर कोरियोग्राफरमा हुन्छु भने डेफिनेटली म पनि एउटा गीत गाउन चाहन्छु।
हजुर। ओहो, एउटा गीत गाउनुहुन्छ। ल त्यसो भए तपाईँले अहिलेसम्म कोरियोग्राफी गर्नुभएको तपाईँलाई एकदम मनपर्ने कुनै गीत गुनगुनाइदिनु न, जुनै भए पनि हुन्छ।
होइन होइन, अहिले मलाई मन परेको गीत
तपाईँलाई एकदमै मन परेको हुन्छ, कहिलेकाहीँ दिमागमा आइदिँदैन पनि, तर यति बेला आएको तपाईँको बुबाले कम्पोज गर्नुभएको गाउनु भए पनि हुन्छ, अथवा नेपाली नै कुनै गीत गाउनु भए पनि हुन्छ, तर तपाईँ इन्भल्भ हुनुभएको गीत।
पिउँदिनँ भन्दा भन्दा पिलायो साथीले।
ओके, एकदम चर्चित गीत पनि हो यो।
हजुर। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। मेरो स्वर हल्का मिल्दैन, त्यही भएर म जबसम्म प्र्याक्टिस हुँदैन मान्छेको त्यही हुन्छ क्या हल्का स्वरले।
यसो साथीभाइ भेटघाट यस्तो ग्यादरिङ हुँदा पिउनुहुन्छ कि पिउनुहुन्न दिपक?
पिउनु भन्दा पनि पटक्क पिउँदैन होइन, अलि यस्तो पार्टी वगेरा भयो, साथीहरू भयो, कहिले ग्यादरिङ हुन्छ भने पनि डेफिनेटली म लिन्छु होइन। तर यस्तो खाएर मेरो हेबिटै छैन कि त्यो खाने भनेर, कहिले छैन यस्तो।
ह्याबिट छैन साथीभाइ कहिलेकाहीँ भेट हुँदा?
हजुर, अफकोर्स गर्नैपर्छ, किन साथीभाइहरूसँग नबसे भने पनि रात साथीभाइ पनि ए कस्तो भाउ खान्छ यस्तो उस्तो भन्छन् कि मान्छेहरू, एटिट्युड छ भनेर कहिलेकाहीँ त्यस्तो। धेरै फेरि हार्ड ड्रिङ्क होइन, वाइन चाहिँ लिन्छु।
कति भयो तपाईँ काठमाडौँ आउनु भएको?
आज 4 वर्ष भइसक्यो म काठमाडौँ आएको।
4 वर्ष भएको छ।
हजुर,
4 वर्षमा तपाईँले 50 भन्दा बढी गीतमा चाहिँ कोरियोग्राफी गर्नुभएको छ।
कोरियोग्राफी गरिसकेँ।
पछिल्लो समय मैले एउटा गीत यहाँले डाइरेक्सन गर्नुभएको पनि भेटिरहेको थिएँ। I'm right?
अहिले मैले डाइरेक्सन जस्तो कि नाच मैया नाच बिन्दा, मिस्टर आरजे राजेन्द्र भट्टको मैले गीत डाइरेक्सन गरेको थिएँ।
हो।
अनि मैले हाम्रो सुमन भनेर सिङ्गर हुनुहुन्छ, सुमनको पनि मैले भिडियो डाइरेक्सन गरेको थिएँ, यो लाउरेको हेराइमा, सुमनजीको पनि मैले गरेँ। अनि अहिले पनि म गरिरहेको छु, के के अधिकारीको डाइरेक्सन मैले गरिरहेको छु। हाम्रो के के ताजा ताजा टिभीमा हुनुहुन्थ्यो उहाँको पनि मैले डाइरेक्सन गरिरहेको छु।
टिभी, हजुर, राम्रो मोडल हुनुहुन्छ।
फाटाफुट्टा डान्सिङवाला गीत हुन्छ भने म डेफिनेटली गर्छु होइन, बाँकी म त्यस्तो डाइरेक्सन गर्नै भनेर मेरो त्यस्तो छैन। यस एक्ज्याक्टली, डान्सिङवाला म आफूलाई
डान्सिङवाला चाहिँ यहाँलाई गजब लाग्छ, तर दर्शक श्रोताले एक्सेप्ट गर्नुभयो नि त तपाईँले डाइरेक्सन गर्नुभएको चिज।
अफकोर्स धेरै आरजे वाला नाच माया नाच।
डिजे आरजे एक नाच मैया नाच पनि एकदम मन पराइएको गीत हो र चर्चित गीत पनि हो होइन।
हजुर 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 हजुर।
र कोरियोग्राफी गरिरहेको मान्छे सजिलो हुने रहेछ होला है डाइरेक्सन गर्नको लागि।
हजुर, कस्तो हुन्छ भने चाहिँ अब सेन्टिमेन्टिक गीत खिच्दाखेरि डाइरेक्टरको पुरा होल्डमा जान्छ, डाइरेक्टरले कसरी खिच्ने के गर्ने भने डाइरेक्टरको हातमा जान्छ। डाइरेक्टरले यदि डान्सिङवाला हुन्छ भने जस्तो कि डाइरेक्टरको पासमा आउँछ भने कोरियोग्राफरले गएर खालि स्टेप मात्रै थप्ने हो। यदि मैले डाइरेक्सन गर्छु, डाइरेक्टर डान्स डाइरेक्टरले डाइरेक्सन गर्छ भनेपछि हामीलाई होल क्यामेरा कसरी घुमाउने, मुभमेन्टहरू कसरी आउँछ, स्टेपहरू कसरी दिने, स्टेपहरू दिएपछि त्यही अनुसारले हामीले एङ्गल लगाउनुपर्छ भनेर त्यो पुरा हामीलाई माइन्ड मेकर हामीले गर्नुपर्छ पुरा। अब नाचा माया नाचा भन्दा पनि पुरा पुरा मेरै स्टोरी र मेरै डान्स मेरै स्टेप सबै मेरो छ त्यसमा।
सबै कुराहरू यहाँको छ, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँले गर्न सक्नुभयो, गर्न सक्ने कामहरू चाहिँ गरि नै रहनुहुन्छ।
हजुर। यस यस यस।
तर भन्नेहरू के भन्छन् भने फिमेलहरूलाई चाहिँ होइन, महिलाहरूलाई चाहिँ नेपालमा भन्दा पनि इन्डियामा बढी चाहिँ के भन्छ अलिकति अर्कै तरिकाले हेरिन्छ, अर्कै मतलब हुन्छ नि केटी मान्छेलाई चाहिँ त्यहाँ बढी गाह्रो छ भन्छन् नि। तपाईँले के देख्नुभयो? यतिका वर्ष नेपालमा पनि काम गरिसक्नु भएको छ, इन्डियामाबाटै तपाईँले सङ्घर्ष गर्नुभएको हो, के छ अवस्था, कस्तो छ उताका महिलाहरूको?
हजुर हजुर हजुर। होइन, कस्तो हुन्छ भनेपछि आफूमाथि हो कि मेन भनेपछि आफूमाथि, हामीले त्यो चिज गर्छौँ आफ्नो लागि कस्तो छ होइन।
होइन, I mean हुन्छ नि हेर्ने तरिका, अब रेप केसहरू पनि बढी भइरहेको हुन्छ इन्डियामा होइन।
हजुर हजुर।
अब त्यो चाहिँ एउटा ग्ल्यामर चिजले पनि भयो भन्ने एक प्रकारको आरोप छ, अनि अर्को चाहिँ भल्गारिटीले गर्दा पनि भन्ने अर्को प्रकारको आरोप छ।
ओ हो ओ राइट राइट।
तपाईँ के भन्नुहुन्छ? तपाईँले केही फेस गर्नुभयो कि भएन आफूले चाहिँ काम गर्दा?
मैले कहिले त्यस्तो फेस काम गर्दा कहिले कहिले पनि मैले फेस गरेन। यत्रो वर्षमा इन्डियामा जन्मेँ नि, इन्डियामै हुर्केँ होइन, तर पनि मैले कसै यो सब कुराहरू मलाई केही पनि त्यो थाहा छैन। तर पनि आफूले आफू ठिक भएपछि सबै ठिक गरेर। तर इन्डियाको मान्छेहरू कस्तो भनेपछि हल्का चाहिँ भेराइटी मतलब हेर्छन्, त्यस्तो नेगेटिभ सोच्छन् कि यार यो कस्तो एक्ज्याक्टली त्यो यो सब सोच्छन् होइन।
केटी मान्छे भन्ने बित्तिकै होइन।
तर मेरो हिसाबले अझसम्म अहिले कस्तो भनेपछि मेन भनेको कानुनहरू अहिले कडा भइसक्यो, सबै मेन भनेको कानुनहरू कडा भइसक्यो। इन्डियामा पनि अब त्यस्तो छैन, सबैले आफ्नै मतलब दिदीबहिनी आफ्नै ऊ भनेर आफ्नै माया गरेर सबैलाई आफूले सेभ गर्नु सोच्छ कि मेन भनेको आफूमाथि, मैले अघि भनिसकेँ नि, आफूले जे चाहे सबै चिज हुन्छ, चाहे इन्डिया होस् चाहे बाहिर होस् चाहे हाम्रो नेपाल किन नहोस्, सबै देशमा पनि त्यस्तै छ कि आफूभन्दा आफू सेभ हुनु पऱ्यो कि त्यसो। बाँकी त मैले त्यो घटनाहरू कहिले पनि मलाई थाहा छैन त्यस्तो।
तर अब समाचारमा पढ्न आउँछ, फिल्ममा हेर्न पाइन्छ, एक दिनमा चाहिँ 1000 भन्दा बढी रेप केसहरू हुन्छ भनेर कहिले भनिन्छ, कहिले कम कहिले बढी डाटाहरू आइरहेको हुन्छ।
हो हो
तर नेपालमा चाहिँ अब हुन्छ नि त्यस्तो कुराहरू पछिल्लो समय अलिकति कम भइरहेको हो कि भन्ने पनि फिल हुन्छ होइन।
हजुर हजुर।
अब त्यस्तो त्यस्तो कुरा छ। सो यहाँ इन्डियामा धेरै समय बिताउनु भएको कारणले गर्दाखेरि मैले पनि सोधि नै हालेको है। यस्तो कुरा अब त्यो आफूमा पनि भर पर्छ, तैपनि कतिपय अवस्थामा चाहिँ त्यहाँको व्यक्ति अब त्यो गर्ने त महिला हुँदैन, पुरुष हुन्छ नि त, बढी पुरुषलाई चाहिँ आरोप लगाइन्छ, त्यो भएर मैले यहाँलाई सोध्या हो।
हो हजुर हजुर।
र कतिको हिरोइनहरूसँग काम गर्दाखेरि चाहिँ होइन कतिको सजिलो हुन्छ यहाँलाई? धेरैजनासँग काम गर्नुभयो, अनुषासँग पनि काम गर्नुभयो यहाँले।
अनि अनुषासँग त पिउँदिनँ भन्दा पनि पिलाए साथीदेखि नै हाम्रो पहिलादेखि चिन जान्थ्यो। अनुजी मसँग डान्स सिक्न बागबजारमा आउनुहुन्थ्यो।
ए हजुर,
अनि हाम्रो आशिषमान नकार्मीजी अहिले उहाँ पनि सिक्नु आउनुहुन्थ्यो। रेजिना उप्रेती दिदी हुनुहुन्थ्यो। धेरै धेरै आर्टिस्टहरू छन् होइन, सबै काम गर्दाखेरि कम्फर्टेबल हुनुहुन्छ सबैजना। मलाई एउटा आफ्नो साथी भनेर पनि, एउटा टिचर भनेर पनि मलाई केही न केही एडभाइस त दिनुहुन्छ सबैले।
एडभाइस दिनुहुन्छ।
सबैले एडभाइस दिनुहुन्छ। जस्तो कि मैले अनमोल केसीसँग पनि काम गरेँ, मैले गएर घरमै डान्स सिकाएको थिएँ, मैले 2 महिना 3 महिना डान्स सिकाएँ।
अँ,
मैले जस्तो कि हाम्रो एक्टर पल शाह, पुष्प खड्का यिनीहरूसँग, अनि विनोद नेउपाने, हाम्रो रोहित रुम्बा दाई, अनि हाम्रो के के अधिकारी, नरेश वीर सिंह, उहाँसँग जति पनि मान्छेहरूसँग मैले काम गरेँ होइन, आर्टिस्टहरू जति पनि छन् सबैसँग मैले काम गर्दाखेरि मैले एउटा राम्रो कम्फर्टेबल, मैले केही गलत गर्छु भने होइन दिपक यस्तो गर्नुपर्छ सजेसन दिन्छन् क्या।
अँ, उहुँ, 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 उहुँ,
अब मुम्बईको आर्टिस्टहरू कस्तो भन्नु, आयो डान्स गऱ्यो गइहाल्यो, सजेसन के हुँदैन क्या। हो त्यो चिजमा दुःख लाग्छ कि यार आफूले आफै भएपछि गर्छ। नेपालको एउटा हुँदैन होइन दिपक यो चिज गर्दा कस्तो होला यार, अनि ओ डेफिनेटली यो गर्नुपर्छ यार भनेर त्यस्तो हुन्छ कि।
उहुँ।
अनि साथी कोअर्डिनेसन चाहिँ सबैले गर्नुहुन्छ क्या।
कोअर्डिनेसन चाहिँ बढी राम्रो छ नेपालमा।
मोस्टली मलाई कोअर्डिनेसन गऱ्यो भने पुष्प खड्काले धेरै मलाई कोअर्डिनेसन गर्छ कि। पुष्प खड्काले भनेपछि मलाई एकदम राम्रो सजेसन दिन्छ, होइन भाइ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर उहाँले दिनु।
उहुँ,
अनि विनोद नेपालीले पनि धेरै सजेसन दिन्छ क्या मलाई त्यो फिल्डमा।
उहुँ। र तपाईँको अलिकति पर्सनल कुरातर्फ लागे होइन, फिमेलहरूसँग त बढी नै सङ्गत हुन्छ अवश्य पनि होइन, मेलसँग पनि हुन्छ, फिमेलसँग अब मेल अलिकति बढी नै हुन्छ होला होइन।
हजुर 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 हजुर।
नेपाली केटीहरूसँग एट्र्याक्सन कतिको हुन्छ?
डान्स सिक्नै आउनेसँग अथवा बाहिर साथीहरूसँग एट्र्याक्सन कतिको हुन्छ दीपकजी?
होइन, इन्ट्रेक्सन हुन्छ। अब जस्तो कि म भ्यालीमा त अब मेरो भन्नाले पनि यति मान्छेहरू खालि एक्टरहरू र डाइरेक्टरहरू खालि मान्छे चिन्छन् मलाई। भ्याली बाहिर गएपछि पिउँदिनँ भन्दा भन्दा पिलाए साथीको जो ट्राफिकवाला छ उहाँ हुनुहुन्छ भनेर त्यो हो।
ट्राफिकवाला।
र इन्ट्रेक्सन त हुन्छ, फोन गर्नुहुन्छ उहाँले, फेसबुकमा एड हुन्छ होइन, त्यही हो साथीभाइ जस्तो फलान।
प्रस्ताव आउँछ कि आउँदैन डेटिङ जाने?
अब प्रस्ताव त होइन, डेटिङ जाँदा डेफिनेटली आउँछ, तर मैले आजसम्म, आज यत्रो 4 वर्ष भइसक्यो काठमाडौँमा, मैले कहिलेसम्म कसैको साथमा डेटिङ गएको छैन, मैले कसैसँग डेटिङ गएको छैन। अनि सायद अब इन फ्युचर भन्नु सक्दैन मैले।
विवाह चाहिँ नेपाली गर्नुहुन्छ कि इन्डियन? विवाहको बारेमा केही सोच्नु भएको छ? बिहेको बारेमा?
विवाह, अब विवाह त मेरो हुँदैछ होइन, आफ्टर 3 मन्थ्स या I think 6 मन्थै जान्छ होइन, 6
उता घरतिरै खोज्नु भएको?
सबै फ्यामिली हल मुम्बईमा बस्नु भएको छ होइन, तर नेपाली केटी हो, तर असम मैले भने अघि, मैले असमबाट नै बिहे गरेर मुम्बई जाने हामी होइन।
ए हजुर।
तर अब जसरी फ्यामिलीले ठुलो छोरा हो म, फ्यामिलीको कुरा सुन्नै पर्छ। यदि मैले कहीँ बाहिर गर्लफ्रेन्ड बनाएर बिहे गरेँ या केही गरेँ भने त्यस्तो हाम्रो चल्दै चल्दैन, किनकि हाम्रो फ्यामिलीमा कसैले एक्सेप्ट गर्दैन।
ए ए ए
त्यही कारणले अहिलेसम्म गर्लफ्रेन्ड पनि छैन।
परिवारले नै खोज्नु भएको?
हजुर, यस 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 यस।
अछामको हुनुहुन्छ तपाईँ, विवाह गर्दै हुनुहुन्छ 3-4 महिना पछाडि। डान्सर कोरियोग्राफर दीपकजीको सेक्रेट यहाँले थाहा पाइहाल्नुभयो होला होइन? र अल the very best यहाँलाई।
होइन, त्यो लुकाउने कुरा होइन। भोलिको टाइममा हजुरलाई पनि म इन्भाइट गर्छु, हजुरले पनि मेरो भनौँ न मिडियामा हजुर पनि छ, के के अधिकारी हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ।
होइन नि त। अह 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 अह
भोलि म सबैलाई इन्भाइट गरेपछि यो कुरा लुक्ने कुरा होइन, यो सबै एउटा एक राम्रो कुरा हो कि बिहे हुँदैछ भनेपछि ठिकै छ।
होइन नि त।
आफ्टर 6 मन्थ, फेरि अहिले पनि होइन प्लानहरू।
6 महिना पछाडि त्यो चाहिँ फ्यामिलीले हेर्नु भएको?
यस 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 फ्यामिलीले
तपाईँको कुरा हुन्छ कि हुँदैन?
कहिलेकाहीँ त्यो यस्तो धेरै हुँदैन होइन। अब उहाँ चाहिँ मुम्बईमा हुर्केको, त्यही भएर अब मुम्बईमा कस्तो हुन्छ, एभ्रिडे कुरा गरेको सजिलो हुन्छ भनेर उहाँको सोचाइ थियो होइन। तर मैले अब म नेपालमा बस्दाखेरि मेरो के भने म फर्स्ट टु फर्स्ट पहिला आफ्नो काममा ध्यान दिउँ, पछि चाहिँ कहिलेकाहीँ कुरा त हुन्छ, कुरा यस्तो हुँदैन भने कहिलेकाहीँ कुरा हुन्छ मेरो, त्यस्तो हो।
कुरा गरौँला। त्यस्तो कुरा हुन्छ।
हजुर,
ल, यहाँलाई अग्रिम बधाई तथा शुभकामना हाम्रो तर्फबाट।
thank you thank you.
आगामी योजनाहरू चाहिँ के के छन् यो क्षेत्रमा? अब के के गर्ने प्लानिङमा हुनुहुन्छ?
होइन, मेरो अब यो प्लानिङ कस्तो छ भनेपछि अब मैले फिल्ममा पनि अब दाइहरूसँग कन्ट्याक्ट गरेर या केही हुन्छ फिल्ममा पनि म कोरियोग्राफिङ गर्न चाहन्छु, किनकि फिल्ममा मेरो एउटा काम देखिन्छ, एउटा होल कोरियोग्राफिङ देखिन्छ, मेरो डान्सरहरूलाई कसरी प्रेजेन्ट गर्ने, आर्टिस्टहरूलाई कसरी प्रेजेन्ट गर्ने।
हो।
अब म्युजिक भिडियोमा कस्तो हुन्छ भनेपछि डाइरेक्टर सर हुनुहुन्छ, डाइरेक्टर सरले दीपक यसो त गरौँ भनेपछि त्यो हामीले एग्री गर्नैपर्छ, किनकि डाइरेक्टर छ भनेपछि हामी छौँ, डाइरेक्टर छैन भने हामी छैन, कोरियोग्राफर छैन, त्यस्तो हो। अब फिल्ममा कस्तो हुन्छ भने अब डाइरेक्टरले एउटा पार्ट बनाएर छुट्याएको हुन्छ कोरियोग्राफरको, राम्रो राम्रो डान्सरहरू र राम्रो राम्रो आर्टिस्टहरूलाई पनि नचाउने मौका पाउँछ कि फिल्म लाइनमा। फिल्म लाइनमा त्यस्तो हो।
हजुर।
अब फिल्म पनि मेरो गर्ने मेरो सोचाइ छ, बाँकी म्युजिक भिडियो पनि म गर्ने, किनकि म्युजिक भिडियोबाट नै म आएको हुँ, दर्शकहरूले सबैले मलाई माया गर्छ, म्युजिक भिडियोबाट नै माया गर्छ। अझै नि जति म्युजिक भिडियो आउँछ, ल म फिल्ममा व्यस्त भएँ या अथवा केही काममा व्यस्त भएँ, तर म्युजिक भिडियो म कहिले पनि छोड्नेवाला छैन, म्युजिक भिडियो हमेसा गर्नेवाला छु। हजुर हजुर, यस यस।
गरी नै रहनुहुनेछ। र हामीलाई संसारैभरिबाट धेरैजनाले हेरिरहनु भएको छ, एकैसाथ धेरैले एकदमै राम्रो राम्रो प्रतिक्रिया तपाईँको लागि दिइरहनु भएको छ। जसले हामीलाई लाइभ च्याट गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। आज हामी तपाईँको लाइभ च्याट लिन असमर्थ भयौँ र लगभग समय पनि सकिएको छ। मैले सोध्नै पर्ने, दीपकजीले भन्नै पर्ने मैले केही छुटाएँ कि?
होइन, केही छैन, राम्रो लाग्यो, खुसी लाग्यो हजुरको के टिभी, म हल्का कन्फ्युज भएँ होइन हजुरसँग कुराकानी भन्दाखेरि लाइफ सेटल आयो।
कुराकानी भयो होइन, लाइभ च्याट गरौँ, लगभग धेरै कुरा आयो होइन।
अनि नेपालमा राम्रो डान्सर, राम्रो कोरियोग्राफर सबैजना मलाई मनपर्छ, यही भन्छु। प्लिज अझै पनि म अडियन्सहरूलाई के भन्छु भने नि, केही सिकेर आउनुहोस्, केही आफ्नो नयाँ केही ट्यालेन्ट छ भने प्लिज आउँदा नेपालमा पनि राम्रो प्लेटफर्म छ, राम्रो ऊ छ, तर do well, राम्रो गर्नु, बस यति नै भन्न चाहन्छु म पनि।
यही भन्न चाहनुहुन्छ।
हजुर,
संसारैभरिबाट हामीलाई हेर्नु हुने सबैजनालाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।
नमस्ते।